नमस्कार। यो मिति 2081 11 महिना 15 गते राति अन्दाजी 22 बजे एउटा सवारी दुर्घटना भयो भनेर हामीलाई खबर प्राप्त हुनासाथ प्रहरी टोली यो अछानेबाट तत्काल मुभ भएर त्यहाँ घटनास्थलमा पुगेको र एउटा चाहिँ बाटोमा लडिरहेको अवस्थामा मृत व्यक्ति पछि चाहिँ यो धनबहादुर दमाई वर्ष 52को धनबहादुर दमाई भन्ने व्यक्ति खुल्न आएको र यहाँबाट तत्काल यहाँ जिल्ला प्रहरी कार्यालयबाट इन्सपेक्टर साहबको टोली खटी गई सूक्ष्म अनुसन्धान गरे पश्चात उक्त घटना यो चाहिँ कुसे गाउँपालिका वडा नम्बर 4 अछाने तागाचोर बस्ने अन्दाजी 19 वर्षको राजेन्द्र सिंहले चलाएको ट्र्याक्टरले दुर्घटना गराएर गएको भनेर कुरा बुझिनासाथ निज राजेन्द्र सिंहलाई तत्काल नियन्त्रणमा लिई र निजले चलाएको ट्र्याक्टर भे 2 त 884 नम्बरको ट्र्याक्टर र निजलाई नियन्त्रणमा लिएर यस जिल्ला कार्यालयमा लिएर आएको र म्याद थप सम्मानित अदालतबाट निजलाई म्याद थप सहित मुद्दा कार्य अगाडि बढिसकेको छ।
जिल्ला प्रहरी कार्यालय जाजरकोट।
अब यो बाँकी कुरा चाहिँ अहिले यो चाहिँ के छ भन्दाखेरि यो क्रिया खर्च र यो कानुनले पाउने यो जुन बिमाको कुरा छ त्यो चाहिँ प्रोसेसमा भइरहेछ। थप क्षतिपूर्तिको अरू क्षतिपूर्ति चाहिन्छ भन्ने माग गरेर निजका आफन्तहरूले चाहिँ मृतकका आफन्तहरूले चाहिँ हामीसँग माग राख्नु भएको छ। तर हामीले त्यो गर्न सकेका छैनौँ र अहिले यो त्यो नगर्जेलसम्म पोस्टमार्टम नभएको हुनाले अहिले चाहिँ सहजीकरण गरेर पोस्टमार्टमसम्मको कार्य गर्ने भन्ने कुरा सहमति भएको छ र अहिले पोस्टमार्टमको लागि पहल भइरहेछ।
जस्तो बाहिर केही सुनिरहेको छ, देश साहबहरूले जिल्ला प्रहरी कार्यालयले मुद्दा लिन मानेन, राजनैतिक रूपमा सहलखेल भयो भनेर पनि नारा पनि सुन्यौँ, त्यो कति सत्य छ?
त्यो त अब मैले अघि नै पनि भनिसकेँ। हामीले तत्काल घटनास्थल खबर प्राप्त हुनासाथ घटनास्थलमा प्रहरी परिचालन गरेर घटना घटाउनेलाई नियन्त्रणमा लिएका छौँ, नियन्त्रणमा लिइसकेका छौँ र कानुनी कार्य अगाडि बढिसकेका छ, मुद्दा दर्ता भइसकेका छ, अदालतबाट 5 दिनको म्याद पनि थप भइसकेका छ। भनेपछि हामीले यो लिन नमान्ने भन्ने नै हुँदैन। कुनै पनि घटना घट्छ र जाहिर परिसकेपछि हामीले त्यसमा प्रम्प्ट एक्सन गर्छौँ नै र गरिरहेको पनि छौँ र यो चाहिँ यो निरर्गल प्रचार हो। यो हामीले चाहिँ पीडित पक्षको लागि नै हामी हुन्छौँ र सधैँ पीडित पक्षको लागि नै हामी प्रहरी कर्मचारीहरू अहोरात्रि खटेर बसेका हुन्छौँ। यो चाहिँ अफवाह मात्र हो।
हस्, धन्यवाद सर।
धन्यवाद।